सभामुख महोदय, प्रत्येक नेपाली नागरिकको स्वाभिमान र सम्मानपूर्वक बाँच्न पाउने अधिकार नेपालको संविधानले प्रत्याभूति गरेको कुरा हो। यो सिलसिलामा सरकारले जुन ढङ्गले वास्तविक सुकुम्बासी पहिचान नगरी यो डोजर आतङ्कबाट चाहिँ अहिले आतङ्कित बनाएको छ, त्यो अत्यन्त गम्भीर रूपबाट प्रश्न उठेको छ। किनभनेदेखि वास्तविक सुकुम्बासीको पहिचान गरेर नदी किनार, वन सिमाना अथवा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूमाथि कारवाही गर्ने सरकारले जो आँट गरेको थियो त्यसलाई चाहिँ नि मैले साहसिक कदमकै रूपमा ल्याएको थिएँ। तर अहिले जुन खालको परिस्थितिहरू विकसित भएको छ सभामुख महोदय, ठाउँ ठाउँमा चाहिँ नि भोक भोकै सुकुम्बासीहरू बस्नुपर्ने स्थिति र तिनीहरूले भोक भोकै मात्रै होइन, बाल वृद्ध र बच्चाहरूले स्कुल जान नपाउने स्थिति र हिजो मात्रै अस्ति मात्रै होल्डिङ सेन्टरमा जुन किसिमको किर्तिपुरमा भयो त्यो अत्यन्त दुःखद मात्रै होइन। यी घटनाक्रमहरूले सरकारको साहसिक कदम दुस्साहसिक रूपमा परिणत भएको छ र यो वास्तवमै भन्ने हो भने यो घटनापछि काठमाडौँ वरपर मात्रै इन्द्रबहादुर राई बागमतीमा हाम फालेर 17 वर्षीय रबिन तामाङ झुन्डिएर अर्को चाहिँ शान्तिनगरमा रवि तामाङको श्रीमती चाहिँ डोजर आतङ्कले गर्दा हार्ट फेल भएर मरेको हो र भोजराज दर्जी किर्तिपुरमा अस्ति मात्रै मृत्यु भएको कुरा चाहिँ नि हामी सबैलाई थाहा छ। यसरी व्यापक रूपबाट जो आतङ्कित अवस्था सिर्जना गरिएको छ र एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स र नेपालका मानवाधिकारवादीहरूले जो गम्भीर रूपले उठाएका छन्, यतातिर सरकारले गम्भीर भएर ध्यान आकर्षण।
सभामुख महोदय, केही समयअघि मैले यस सम्मानित सदनमा कुवेतमा अमानवीय पीडा भोगिरहेकी नेपाली चेली शर्मिला दर्जीको विषय उठाएको थिएँ। 3 पटक सदनमा उठाए, लगातार राजदूतावाससँग सङ्घर्ष गरिरहेर अन्ततः शर्मिला दर्जीलाई हामीले नेपाल फर्काउन सफल भएका छौँ। उनी हिजो मेरो संसदीय दलको कार्यालयमा आउनुभएको थियो र उहाँले सुनाएको पीडा अत्यन्तै सुन्न पनि हाम्रो चाहिँ आत्मा काँप्ने खालको छ। अन्तिम समयमा उहाँ नेपाल आउने बोर्डिङ कार्ड लिइसकेपछि पनि त्यहाँका तस्कर, त्यहाँका सम्बन्धित निकायले उहाँलाई रोक्नको लागि बोर्डिङ पास लिइसकेपछि पनि जेलमा पठाए। जेलमा पठाइसकेपछि मैले फेरि पनि यहाँबाट राजदूतावाससँग सम्पर्क गरेर यदि अब पनि महिला चाहिँ नेपाल आइनन् भने हामी नाम तोकेर बोल्न बाध्य हुन्छौँ सदनमा भनेपछि फेरि भोलिपल्ट उनलाई छोडेर उनी नेपाल आइपुगिन्। उनले भनिन् त्यो जेलमा, कुवेतको जेलमा नेपाली महिलाहरू सयौँको सङ्ख्यामा छन् र उनीहरू केही त मानसिक सन्तुलन गुमाइसकेका छन् र हार गुहार गरिरहेका छन्। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सास छँदै उनीहरूलाई नेपाल फर्काउने हो कि लास नै पर्खिने हो हामीले? म यो सदनको शक्तिलाई सम्मान गर्छु। आज यो सदनले हामीलाई दिएको एउटा जिम्मेवारीको कारण एउटा महिलालाई हामीले बचाएर उद्धार गर्न सक्यौँ, तर अब सरकारको जिम्मेवारी हो त्यस्ता सयौँको सङ्ख्यामा लगेका लगभग 65,000 महिलाहरू अवैध बाटोबाट कुवेत गएर त्यहाँ फसिरहेको छन्, उनीहरूलाई चाँडै स्वदेश फर्काउने वातावरण मिलाइयोस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गुणस्तर परीक्षण भन्दै छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र देश यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य 2 माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ, तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन।
चिया उद्योग बन्द हुँदा किसानले उत्पादन गरेको हरियो चिया खेर गएको छ। चिया टिप्ने र उद्योगमा काम गर्ने श्रमजीवीको रोजगार गुमेको छ। उद्योगले ब्याङ्कबाट लिएको लोनको इन्ट्रेस्ट तिर्न सक्ने अवस्था छैन। सँगैमा तपाईँको थुप्रै त्यहाँ चिया किसानहरूको, जसको तपाईँको बच्चाहरूको, छोराछोरीहरूको तपाईँको शिक्षा, बिहान बेलुकाको रोजीरोटी चियामा आश्रित छ, तर सरकार गम्भीर हुन सकेको छैन। मैले चियाको समस्या पटक पटक सदनमा उठाएको छु सभामुख महोदय। सम्माननीय प्रधानमन्त्रीज्यूलाई औपचारिक अनौपचारिक फोरमहरूमा भेटेर पनि भनेको छु, सँगैमा परराष्ट्र मन्त्रीज्यूलाई, ऊर्जा मन्त्रीज्यूलाई पनि मैले भेटेर भनेको छु, तर हालसम्म हुन सकेको छैन। त्यसैले तत्काल सभामुख महोदय मार्फत सरकारसँग माग गर्दछु कि चिया निर्यात खुलाउन G2G पहल गरियोस्, चिया निर्यातमा डिप्लोमेटिक एक्सर्साइज बढाइयोस् र दीर्घकालीन समस्या समाधान गरियोस्, चिया टेस्टिङ ल्याब निर्माण पुरा गर्न अगाडि बढाइयोस्, त्यस्तै गरेर तेस्रो देशमा निर्यातको लागि बजार सुनिश्चित गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पार्वती।
सम्माननीय सभामुख महोदय, दाङ तुलसीपुर उपमहानगरपालिका 2 निवासी रमेश बाठा मगरले एक युवतीलाई 3 महिना अगाडि जङ्गलमा लगेर खुकुरी, नाङ्गो खुकुरी नचाई नचाई कुटपिट गरेको भिडियो हिजो साँझ 8:30 बजे आफ्नै फेसबुक वालबाट सार्वजनिक गरे। सामाजिक सञ्जालमा यो सूचना छ्यापछ्याप्ती भयो र सामाजिक सञ्जाल मार्फत पुलिस कहाँ पुग्यो र उनलाई पुलिसले आज नियन्त्रणमा लग्यो। सभामुख महोदय, छोरी मान्छेहरूले कहिलेसम्म यो पीडा भोग्नु परेको हो? सामाजिक सञ्जालमा आफैले पोस्ट गरुन्जेलसम्म सार्वजनिक नगरेको यो भिडियो नभनेको त्यो युवतीले कहिलेसम्म भन्नुपर्ने हो? अर्कोतिर हेर्ने हो भने माइतीघर मण्डलामा धर्ना बसेका शोभा पाठक लगायतका चेलीबेटीहरूको यो सरकारले किन कुरा सुन्दैन? शोभा पाठक, दिपा नेपाली कहिलेसम्म त्यो सडकलाई आफ्नो घर बनाएर बस्नुपर्ने स्थितिको सिर्जना हुने हो? सभामुख महोदय, उहाँहरूको मागको सुनवाई किन हुँदैन? किन उहाँहरूलाई सडकमा राखिएको छ? सडकको गाँस र बास किन बनाइएको छ उहाँहरूलाई? उहाँहरूको माग हेर्दा धेरै ठुलो पनि छैन। कानुनको दायरामा उहाँहरूको मुद्दालाई किन सम्बोधन गराउन सकिँदैन? मैले यो क्वेसन तपाईँहरूको बिचमा गर्छु। अर्कोतिर हेर्नुहुन्छ भने माइतीघर मण्डलामै धर्ना बसिराखेका दलित समुदायका जेनजी युवाहरू आज 23औं दिन भयो उहाँहरू त्यहाँ धर्ना बसिराखेको, उहाँहरूको विषयमा किन जानकारी गरिँदैन? मलाई लाग्छ यो समयमा धर्ना बसेर आफ्ना समस्याहरूलाई देखाइराख्नुपर्ने स्थिति यो सरकारले किन सिर्जना गरिराखेको छ? किन उहाँहरूको समस्याहरू समाधानतिर सरकार गइराखेको छैन? के माइतीघर मण्डला पीडितहरूको आश्रम बन्ने स्थिति हो या माइतीघर मण्डलालाई साँच्चीकै माइती घर बनाउने हो? यो सरकारले साँच्चीकै त्यहाँ धर्ना बसेका चेलीबेटीहरूको माइती बन्न पर्छ। उहाँहरूलाई पीडित भएर सधैँ त्यो सडकमा बसे।